अवश्य हो, यो प्रकृतिको नियम, यो एउटा सृष्टिको नियम। यसै मुताबिक आज हाम्रो एकजना मिक्लाजुङ वडा नम्बर 2 कुवापानी स्थित हाम्रो आमा, श्रद्धेय आमा आज हामीले गुमाउनु परेको पीडा हामीलाई छ। त्यसले गर्दा विशेष गरी हाम्रो अलिकति कार्यक्रम के छ भने हाम्रो मिक्लाजुङ वडा नम्बर 2 र सम्पूर्ण मिक्लाजुङ गाउँपालिका भित्रको हाम्रो साक्सानाम चामलिङ राई वंश समाजको एउटा जन्म भएको छ। त्यसले गर्दा हामी हाम्रो पहिले वंश समाजबाट हामी वंश भनेको चाहिँ कुल हो, हामी जन्मिने घर हो। त्यसले गर्दा हामीले हाम्रो एउटा विधि विधानअनुसार हामीले केही कार्यक्रमको सेड्युल बनाएको छौँ। त्यसले गर्दा म अब उहाँको सम्झना साथै उहाँको एउटा अन्त्येष्टिको लागि हामी यहाँ जम्मा हुने सम्पूर्णलाई म चाहिँ एउटा हाम्रो सेड्युल, कार्यक्रमको सेड्युल बताउन चाहन्छु। पहिले हामी साक्सानाम वंश समाजबाट अन्तिम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। यहाँ हामी वंश समाज मिक्लाजुङ गाउँ सभाको सदस्य हुनुहुन्छ यहाँ बिमल राईज्यू, उहाँको धर्मपत्नी आज हिजो घोपामा धरान सुनसरी घोपामा उहाँको उपचारको लागि जानुभएको थियो। उपचारको क्रममा उहाँको असामयिक निधन हिजोको मितिमा भएको थियो। तैपनि आज चाहिँ उहाँको अन्तिम संस्कारमा हामी उपस्थित छौँ। त्यसले गर्दा हाम्रो सङ्गठनको एउटा सक्रिय सदस्य बिमल राईजीको धर्मपत्नीको सम्झनामा सम्मानको लागि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनबाट झन्डा उडाउने कार्यक्रम छ।
मौन धारण गरिन्छ कि गरिँदैन? त्यस पछाडि गर्ने।
त्यसले गर्दा यहाँ हाम्रो अतिथि, विशेष प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँबाट पाल्नुभएको छ। साथै उहाँ अनुशासन विभागका संयोजक सुरज खम्पो लिम्बुज्यूबाट
सनद
झन्डा ओढाउनु हुनेछ। त्यसै गरी प्रान्त सदस्य, कोशी प्रान्तीय सदस्यबाट कोषाध्यक्ष शिवकुमार राईज्यू, मोरङ जिल्ला सभा अध्यक्ष धनराज लिम्बुज्यू, त्यसै गरी अन्य नगरसभाका अध्यक्ष र गाउँसभाका सदस्यहरू सम्पूर्णले एकमुष्ट रूपमा झन्डा ओढाइदिनुहोला भन्ने म अनुरोध गर्दछु।
झन्डा छ, झन्डा दिसरमा छ। ल हुन्छ, एक मुष्टमा कसले गर्नुहुन्छ? सुरज सरले गर्दा हुन्छ। आज
सुरज सर हाम्रो केन्द्रीय सभा काठमाडौँ सर्वोच्च सभा सदस्य, साथै अनुशासन विभागका संयोजक सुरज लिम्बुज्यूले झन्डा उडाउँदै हुनुहुन्छ।
सर्वोच्च सभा तथा।
उहाँको पार्थिव शरीरमा कुमारी राई पार्थिव शरीर एउटा सङ्गठनको तर्फबाट सम्झना र सम्मानका स्वरूप। हवस् त, अब धन्यवाद। अब यो अर्को स्टेप, अर्को कार्यक्रम यसै सँगसँगै हामी उहाँको मृत आत्माको चिर शान्तिको लागि हामी उहाँको सम्झना र सम्मान स्वरूप हामी उहाँलाई साइलेन्ट प्रे मौन धारण गर्ने एउटा कार्यक्रम पनि छ। त्यसले गर्दा सम्पूर्ण उपस्थित मलामीजन र इष्टमित्र, नातागोता, कुल कुटुम्ब सम्पूर्णले आफ्नो आफ्नो स्थानबाट उभिएर आफ्नो शिरमा भएको टोपी निकालेर एक मिनट मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समय म सुरु भनेर भन्नेछु। म समय सुरु भनेपछि सबैले सुरु गर्नुहोला। हस् त, समय सुरु।
धन्यवाद।
दर्शकबिनहरू, यति बेला हामी चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 कुवापानी भन्ने स्थानमा छौँ। यति बेला चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभागका संयोजक सुरज फम्बो लिम्बूज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका अध्यक्ष धनराज लिम्बूज्यू, साथै जिल्ला सभा मोरङका सचिव अविनाश राईज्यू, जिल्ला सभा मोरङका सदस्य विजय धिमालज्यू र मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाका ऐतिहासिक दोस्रो अधिवेशन मूल आयोजक सभाका संयोजक मोहनबहादुर राईज्यू लगायतका चाहिँ आज हामी विशेष गरी यो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन मिक्लाजुङ गाउँ सभाका सदस्य बिमल राईज्यूको वाइफ, उहाँको श्रीमतीको हिजो असामयिक निधन भएकोले गर्दाखेरि आज यति बेला चाहिँ हामी कुवापानीमा अन्त्येष्टिको निमित्त हामी हाम्रो उपस्थिति भएको छ र अन्तिम अन्तिम यहाँ सङ्गठनको झन्डा र सङ्गठनको तर्फबाट विधि विधान अनुसार सेल्युट कार्यक्रम समापन गरी यहाँ संस्कारगत रूपमा उहाँहरूले पारिवारिक दाजुभाइहरूले चाहिँ अगाडि बढाइराख्नु भएको छ कार्यलाई। यति बेला हामी मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 कुवापानीमा छौँ। निकै सुन्दर भौगोलिक रहे तापनि यति बेला चाहिँ हामी दुःखको घडीमा छौँ र हाम्रो आन्टी, हाम्रो भाउजू, हाम्रो दिदी साइनो अनुसार उहाँलाई आज बिदाईको कार्यक्रम छ। अन्तिम प्रकृतिको नियम अनुसार आज उहाँलाई प्रकृतिमै आएर प्रकृतिसँगै मिलन हुन गइरहेको यो अवस्थामा हाम्रो सम्पूर्ण सङ्गठनिक तर्फबाट र सम्पूर्ण मानवको तर्फबाट हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दै यति बेला यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद छ।
हाल्नुका दुईजना मात्रै अनि माइला होइन, घरमा छ कि छैन? यसबाट भइरहेको।
यति बेला चाहिँ हामी मरौ काममा अन्त्येष्टिको लागि आएका छौँ। हाम्रो विमल अङ्कलको श्रीमती आन्टीको हिजो असामयिक निधन पश्चात आज मिक्लाजुङ 2 कुवापानीमा हामी यति बेला आएका छौँ। कागजपत्रहरू चाहिँ, कागजपत्र डकुमेन्टहरू चाहिँ हेर्नुपर्छ है, नागरिकताहरू के के गयो भने चाहिँ।
आसेना डह्रो थियो, आज चाहिँ ऊ फेतुलो भयो। हो, आसेना डह्रो त्यो लगभग इटरी कटेपछि चाहिँ डह्रो भएको छ।
त्यो एकचोटिमै त्यस्तो भयो, त्यहाँदेखि त फेरि यहाँले पुऱ्याउँदा त फेरि अनि पुरै लालाक लुलुङ नै
त्यो गाडीले हल्लायो के, त्यो हल्लायो अनि पुरै फेतुलो भयो।
त्यो घिस्रो जता पल्ट्यो त्यता पल्टिजाने। ठिक्क भएछ अनुमान त्यो ननापिने।